दर्शकवृन्द नमस्कार, म प्रियङ्का कामत, तपाईँ हेर्दै हुनुहुन्छ प्रशासन.com। विश्वका धेरै सफल कम्पनीहरूको सबैभन्दा ठुलो सम्पत्ति उनीहरूको कारखाना वा भवन होइन, बरु उनीहरूको ब्रान्ड, आविष्कार र पहिचान हो। यही कारणले आज बौद्धिक सम्पत्तिको संरक्षणलाई आर्थिक विकास र नवप्रवर्तनको महत्त्वपूर्ण आधार मानिन्छ। नेपालमा पनि आफ्ना उत्पादन, सेवा र सिर्जनालाई कानुनी रूपमा सुरक्षित गर्ने प्रवृत्ति बढ्दै गएको देखिन्छ। हालसम्म दर्ता भएका हजारौं ट्रेडमार्क, पेटेन्ट र डिजाइनले वास्तवमा के सङ्केत गर्छन्? आज हामी उद्योग विभागसँग यही विषयलाई नजिकबाट बुझ्ने प्रयास गर्नेछौँ।
आजको विश्व अर्थतन्त्रमा सबैभन्दा मूल्यवान सम्पत्ति सधैँ कारखाना वा भवन मात्र हुँदैन। कहिलेकाहीँ एउटा नाम, एउटा लोगो, एउटा डिजाइन वा एउटा नयाँ विचार नै अर्बौं डलर बराबरको सम्पत्ति बन्न सक्छ। विश्व बौद्धिक सम्पत्ति संगठन वाइपोले बौद्धिक सम्पत्तिलाई नवप्रवर्तन र आर्थिक वृद्धिको प्रमुख आधार मान्छ। नेपालमा पनि व्यवसाय र उद्यमीहरू आफ्नो ब्रान्ड र सिर्जनाको संरक्षणप्रति क्रमशः सचेत हुँदै गएका छन्। हालसम्म ७२,०६१ ट्रेडमार्क, ९० पेटेन्ट र ३२४ डिजाइन दर्ता भएका छन्। उद्योग विभागको तथ्याङ्कले नेपालमा बौद्धिक सम्पत्तिप्रतिको आकर्षण बढ्दै गएको देखाउँछ। ट्रेडमार्क भनेको व्यवसायको पहिचान हो, उपभोक्ताको विश्वास हो, बजारमा अरूबाट फरक देखिने शक्ति हो। विश्वका सफल ब्रान्डहरू यही पहिचानकै आधारमा निर्माण भएका छन्।
विशेष रूपमा जुन उद्योग या कुनै पनि व्यावसायिक फर्महरूले आफ्नो व्यवसाय सञ्चालनको लागि जुन यहाँ यो बजारीकरण जुन गरिन्छ, अब हामीले ट्रेडमार्क दर्ता नगरिकन यदि कुनै गर्यो भने आफूले जुन उत्पादन गरेको, आफूले चाहिँ प्रचलनमा ल्याएको कुनै पनि ब्रान्ड या कुनै नाम होइन, त्यो कसैले चाहिँ हडप्न सक्छ। अब त्यसबाट सुरक्षित होस् भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ यहाँ आधिकारिक रूपमा चाहिँ ट्रेडमार्क हामीले दर्ता गरेर चाहिँ हामीले आफ्नो उत्पादनहरूलाई चाहिँ बजारमा वितरण गर्ने काम गर्छौँ।
Extreme Energy Drink.
अब खासमा त अब यसले त अब अवश्य पनि निकै धेरै पोजिटिभ असरै पर्न जान्छ। अब किनभने अब आफ्नो उत्पादनको बजारीकरण गर्ने क्रममा हामीले जुन प्रचार गर्छौँ, एडभर्टाइजहरू गर्छौँ, अब त्यसको प्रचार प्रसारको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ दीर्घकालसम्म आफ्नो उत्पादन चाहिँ प्रमोसन हुने होइन, त्यो काम चाहिँ हुन्छ। त्यसबाट चाहिँ उद्योगहरूलाई त फाइदै हुन्छ।
आर्थिक वर्ष २०८२-८३ को साउनदेखि वैशाखसम्म मात्रै ३,६०२ नयाँ ट्रेडमार्क दर्ता भएका छन्। वैशाख महिनामा मात्रै ९४८ ट्रेडमार्क दर्ता भएको तथ्याङ्कले देखाउँछ।
खास गरेर अब कुनै पनि उद्योगले होइन, उद्योगले व्यवसायले आफ्नो उद्योगको उत्पादन वस्तु वा सेवालाई ब्रान्ड नेम दिएर त्यो वस्तुलाई बजारमा प्रमोसन गर्नको लागि लिइने जुन नाम छ त्यसलाई नै, त्यो ब्रान्ड छ त्यसलाई नै ट्रेडमार्क भनिन्छ। र कुनै पनि व्यवसायलाई प्रमोसन गर्नको लागि, जुन प्रवर्धन गर्नको लागि, विकास गर्न, विस्तार गर्न ब्रान्डिङको अत्यन्तै महत्त्व रहेको हुन्छ।
यदि ट्रेडमार्कले पहिचान जोगाउँछ भने पेटेन्टले आविष्कार जोगाउँछ, डिजाइनले सृजनात्मक स्वरूपलाई संरक्षण दिन्छ। यही प्रणालीले नवप्रवर्तनलाई प्रोत्साहन गर्छ।
पेटेन्टको सम्बन्धमा हामी अलि पछाडि छौँ। धेरै हामीसँग जुन सिर्जनाहरू छन्, आविष्कारहरू छन्, तिनलाई पेटेन्ट गर्नलाई अब हाम्रो ऐन पुरानो छ। 2022मा पेटेन्ट डिजाइन र ट्रेडमार्क ऐन आएको छ। त्यस पश्चात हाम्रो ऐन चाहिँ अलि पुरानो भएको कारणले अलिकति कानुनी रूपमा धेरै पेटेन्ट चाहिँ रेजिस्ट्रेसनमा आउन सकेको अवस्था छैन। हामीसँग करिब करिब 900को हाराहारीमा पेटेन्टको फाइलिङहरू भएको र 90वटा मात्रै पेटेन्ट चाहिँ रेजिस्टर्ड भएको देख्दाखेरि अब अलिकति कानुन पुरानो भएको कारणले पनि धेरै पेटेन्ट आउन नसकेको अब अवस्था बुझिन्छ।
बौद्धिक सम्पत्तिको महत्व बढेसँगै विवाद पनि बढिरहेका छन्। चालु आर्थिक वर्षको 10 महिनामा मात्रै ट्रेडमार्क सम्बन्धी 284वटा मुद्दामा कारवाही भएको छ।
यो ट्रेडमार्कको लागि आफ्नो एउटा क्वालिटी, आफ्नो सामानको क्वालिटीको एउटा चिनारी हुन्छ के, ताकि ग्राहकलाई सुविधा होस् कि यही मार्का मलाई चाहिन्छ। पहिला धेरै पहिला पनि थिएन, तर हाम्रो जुन आज मार्केटमा प्रतिस्पर्धा छ, जुनसुकै नाममा जो पनि त्यो ल्याउन सक्छ, तर तपाईँको आफ्नो ट्रेडमार्क भयो भने तपाईँको आफ्नै हुन्छ, त्यो अरूजनाको त्यो मिल्दैन।
Extreme Energy Drink.
अहिले हामीले खास गरी पेटेन्ट डिजाइन र ट्रेडमार्क दर्ता ऐन 2022 अनुसार नेपालमा अहिले तपाईँले भनेको फिगर अनुसारको चाहिँ ट्रेडमार्क दर्ता गरेका छौँ। 70,000 प्लस 72,000को हाराहारीमा पुगेको छ। यो चाहिँ ट्रेडमार्क दर्ताको हिसाबले चाहिँ उल्लेखनीय सङ्ख्या हो। अझै हामी कहाँ थुप्रै अन्य निवेदनहरू पनि छन्, ती निवेदनलाई हामीले प्रोसेसमा राखिराखेका छौँ। अझै यो सङ्ख्या चाहिँ निरन्तर बढ्दैछ। यसले चाहिँ के दर्शाउँछ भने नेपालमा पनि ब्रान्डका आधारमा उद्योग व्यवसाय गर्ने, आफ्नो चाहिँ उत्पादनलाई ब्रान्डमा रूपान्तरण गर्ने चाहिँ प्रवृत्ति दिनानुदिन बढ्दै गइराखेको छ। यो चाहिँ औद्योगिक तथा व्यावसायिक वातावरण सुधारको एउटा लक्षण हो।
हामीले चाहिँ यहाँहरू मार्फतै हाम्रो यो विषयलाई सबै सामु चाहिँ उजागर गर्न आवश्यक छ, जरुरी पनि छ। खास गरेर यो समग्र इन्डस्ट्रियल डेभलपमेन्टको लागि देशको अर्थतन्त्रलाई मुख्य भूमिका, अर्थतन्त्रको लागि मुख्य भूमिका भनेको उद्योग औद्योगिक विकासहरू, उद्योग औद्योगिक विकास सँगसँगै व्यवसायहरूको प्रवर्धन, विकास, विस्तार, विविधीकरणका कुराहरू हुन्छन् र त्यसमा चाहिँ ब्रान्डिङ, मार्केटिङ, लेबलिङ, प्याकेजिङ यो कुराहरू त्यति नै बढी जरुरी छ।
चालु आर्थिक वर्षमा भारतमा रियायती निर्यातका लागि 69वटा सर्टिफिकेट अफ ओरिजिन सिफारिस गरिएको छ। बलियो ब्रान्ड र सुरक्षित बौद्धिक सम्पत्ति निर्यात प्रतिस्पर्धासँग पनि प्रत्यक्ष जोडिएका विषय हुन्। यस अवधिमा 66वटा प्रारम्भिक वातावरणीय परीक्षण सम्पन्न भएका छन्। आधुनिक उद्योग विकास केवल उत्पादन वृद्धि मात्र होइन, दिगोपनसँग पनि जोडिएको छ।
पहिलेभन्दा त धेरै राम्रो छ। ओहो, अहिले त तपाईँको केही नभन्नुहोस्। पहिला तपाईँको अलि डिले पनि भइरहेको थियो बिचमा केही छ। म त 20-25 वर्षदेखि म यो उद्योग विभागमा आइरहेको छु, तर आज एकदम ठिक छ। सबैजनाको जुन कोअपरेट हुन्छ नि कामको, एकदम ठिक छ।
72,000 ट्रेडमार्क, 90 पेटेन्ट र 324 डिजाइनको तथ्याङ्क केवल दर्ता संख्या होइन। यो नेपाल उत्पादन आधारित अर्थतन्त्रबाट ज्ञान, नवप्रवर्तन र ब्रान्ड आधारित अर्थतन्त्रतर्फ अघि बढिरहेको संकेत हो।
बजारमा प्रतिस्पर्धा केवल उत्पादनको मात्रै हुँदैन, पहिचान, गुणस्तर र विश्वासको पनि हुन्छ। त्यसैले ट्रेडमार्क, पेटेन्ट र डिजाइनको प्रभावकारी संरक्षण उद्योग नवप्रवर्तन र निर्यात प्रवर्धनसँगै प्रत्यक्ष रूपमा जोडिएको विषय हो। बौद्धिक सम्पत्तिको बढ्दो आकर्षणले नेपालमा ब्रान्ड आधारित र ज्ञान आधारित अर्थतन्त्र निर्माणको सम्भव देखाएको छ। अब चुनौती भनेको कानुनी सुधार, दर्ता प्रक्रियाको आधुनिकीकरण र नवप्रवर्तनलाई अझ प्रभावकारी रूपमा प्रोत्साहन गर्नु हो। क्यामेरामा सुजन दाहालको साथ म प्रियङ्का कामत, प्रशासन.com, काठमाडौँ।